स्वागत छ आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तब्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तब्य नेपालमा आज हामी खास गरी एनआरएनएले नेपालको पर्यटन प्रवर्धनमा कस्तो खालको योगदान गर्न सक्छ र अहिले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। एनआरएनएले चाहिँ पर्यटन प्रवर्धन समिति समेत बनाएको छ र त्यो समितिका संयोजक र एनआरएनका उपमहासचिव आज हाम्रो अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सोमनाथ सापकोटाजी यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार। के छ अब यहाँ चाहिँ एनआरएनको उपमहासचिव र एनआरएनएले बनाएको यो पर्यटन प्रवर्धन समितिको संयोजक पनि हुनुहुन्छ। नेपालको पर्यटन प्रवर्धनमा खास गरी एनआरएनएको भूमिका चाहिँ कस्तो छ अहिले?
धन्यवाद। सर्वप्रथम त हामी अवसरको खोजीमा विश्वका विभिन्न देशहरूमा बस्दै गर्दा हाम्रो पहिलो दायित्व नै प्रवासमा बस्दै गर्दा हाम्रो राइटको प्रोटेक्सन र हामीले सिकेको सिप र पुँजीलाई कसरी नेपालमा भित्राउन सकिन्छ र नेपालसँग जोड्न सकिन्छ भन्ने उद्देश्यसहित 2003 सालमा गैरराष्ट्रिय नेपाली सङ्घको स्थापना भयो र त्यसपछि हामीले समग्र यी विषयहरूलाई जोड्दै र यो नेपालको अत्यन्तै पोटेन्सियलको क्षेत्र जुन पर्यटन छ, यो पर्यटनको प्रवर्धनका लागि हामीले यो अत्यन्तै नजिकबाट काम गर्न सकिने क्षेत्र पनि भए हुनाले हामीले सँगसँगै यो पर्यटन क्षेत्रको विकासका लागि, प्रवर्धनका लागि पनि अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएका छौँ। र यो हामीलाई लाग्छ कि यो सिधै हामी संसारका धेरै देशहरूमा जुन नेपालीहरू अवसरको खोजीमा आउनुहुन्छ र हामीले त्यो देशमा चाहिँ आफ्नो यो नेपाललाई चिनाउनका लागि एउटा ब्रिजको रूपमा काम गर्न सकिरहेका छौँ भन्ने लाग्छ। र सङ्गठनले आफ्नो स्थापना कालदेखि नै एउटा समितिको चाहिँ निर्माण गरेर हामीले संसारभरि हाम्रो अहिले 90 भन्दा बढी देशमा राष्ट्रिय समन्वय परिषदहरू छन्, त्यहाँ चाहिँ एउटा एक्सन प्लान नै बनाएर, कमिटी बनाएर, वार्षिक रूपमा हामीले कार्यक्रमै बनाएर नेपालको पर्यटन प्रवर्धनका लागि विशेष गरी नेपाली मेला, Nepali festival, run for Nepal, Buddha Nepal campaign, Everest day जस्ता वार्षिक कार्यक्रमहरूको आयोजना गर्छौँ भने अस्ट्रेलिया, अमेरिका, जापान जस्ता ठुला देशहरूमा यो नेपाली मेला जस्ता विशाल चाहिँ ठुलो जनसङ्ख्याको उपस्थितिमा नेपाली र त्यहाँ रहेका विदेशीहरूको पनि उपस्थितिमा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ र त्यसले नेपाललाई प्रमोसन गर्ने काममा सपोर्ट गर्छ भन्ने हामीलाई लाग्छ। त्यसबाहेक पनि हाम्रो के छन् भन्दा जुन हामीले पिपुल टु पिपुल हामीले आफ्नो देशको बारेमा हाम्रा साथीहरूलाई हामीले काम गर्ने ठाउँमा होस् या एउटा कूटनीतिक नियोगहरूमा होस् या हामीले अरू हाम्रा सङ्घ संस्थाहरूसँग चाहिँ बाइलेटरल अरू अर्गनाइजेसन्सहरू पनि सँगै रहेर नेपालको प्रचार प्रसारमा गैर आवश्यक नेपाली सङ्घले स्थापनादेखि नै कार्यक्रमहरू सञ्चालन गर्दै नेपालको पर्यटन प्रवर्धनमा काम गर्दै आएको छ। त्यसबाहेक जुन नेपाल सरकार, नेपाल टुरिज्म बोर्डले जुन विभिन्न देशहरूमा गर्ने ट्रेड फेयरहरू छन्, जुन नेपाल सरकारको उपस्थिति रहन्छ, त्यहाँ पनि संस्थागत रूपमै गैर आवश्यक नेपाली सङ्घको तर्फबाट हामीले तत्त देशमा उहाँहरूलाई सहयोग गर्ने, त्यहाँका चाहिँ एनजिओ, आइएनजिओ, नेपाल विशेष गरी पर्यटनसँग रिलेटेड अर्गनाइजेसनसँग अत्यन्तै नजिक रहेर हामीले नेपालको पर्यटनलाई उहाँहरूसँग पुर्याउने काम गरिरहेका छौँ।
जस्तो अब यहाँ चाहिँ पर्यटन प्रवर्धन समिति एनआरएनको त्यसको संयोजक पनि हुनुहुन्छ एनआरएनको, होइन? अहिले खास गरी हाम्रा निजी क्षेत्रका व्यवसायीहरूले चाहिँ नेपालको अन्तर्राष्ट्रिय रूपमा रिब्रान्डिङ आवश्यक छ भनेर कुरा उठाइरहनु भएको छ। किनभने हामी नेपाल भन्न साथै अब सर्वोच्च शिखर सगरमाथा र बुद्ध को देश भनेर चिनिरहेका छौँ, तर नेपालमा पर्यटकीय गन्तव्यका अथाह सम्भावनाहरू र अथाह प्रडक्टहरू छन्, त्यसको बारेमा चाहिँ अब रिब्रान्डिङ आवश्यक छ भनेर यहाँ चाहिँ कुराहरू उठ्ने गरेको छ। अब यहाँ आफै लामो समयदेखि विदेशमा रहनुभएको छ र पर्यटन प्रवर्धन समितिकै संयोजक हुनुहुन्छ। के छ तपाईँलाई लाग्छ रिब्रान्डिङ आवश्यक छ अथवा के पाउनु भएको छ विश्व विदेशमा चाहिँ नेपालप्रति हेर्ने पर्यटकहरूको नजर चाहिँ के छ?
सान्दर्भिक उहाँहरूको डिमान्ड सान्दर्भिक छ भन्ने मलाई लाग्छ। नेपाल अहिले पनि अत्यन्तै पुरानो पर्यटन नीति, पुरानो प्रचार प्रसार गर्ने तरिका, संसार अलि अगाडि गइसकेको जस्तो मलाई लाग्छ। अहिले पनि हाम्रो नेपाल टुरिज्म बोर्ड जसले समग्र नेपालको पर्यटन प्रवर्धनको लागि जिम्मा लिएको एउटा अर्गनाइजेसन हो, जसको अपेक्षा हामीले जसको परिकल्पना नेपालको पर्यटन प्रवर्धनका लागि गऱ्यौँ। जसरी टुरिज्म बोर्ड अगाडि जान सक्नु पर्थ्यो, जसरी काम गर्न सक्नु पर्थ्यो, टुरिज्म बोर्डले त्यसरी काम गर्न सकेको छैन भन्ने मलाई लाग्छ।
त्यसैले जुन रिब्रान्डिङका विषयहरू छन्, नेपालमा अथाह सम्भावना हुँदाहुँदै पनि हामीले अहिले पनि तथ्याङ्कलाई हेर्ने हो भने 1.2 मिलियन जुन विदेशी पर्यटकहरूलाई हामीले स्वागत गर्न रहेको अवस्था छ, यो अत्यन्तै न्यून सङ्ख्या हो। त्यसैले नेपाललाई अब यो परम्परागत रूपमा गरिने प्रचार प्रसार भन्दा पनि डिजिटल प्रविधिको माध्यमबाट नेपालको प्रचार प्रसार गर्न जरुरी छ। आज हामी गन्तव्य नेपाल भन्ने जुन एउटा कार्यक्रमको प्रसङ्गमा पनि छौँ। डेस्टिनेसन प्रमोसनका लागि सरकारले फरक खालको पोलिसी बनाएर प्राइभेट सेक्टर, गैर आवासीय नेपाली सङ्घ र सरकार सँगसँगै मिलेर काम गर्न सकियो भने हामीले यो 12 लाख होइन, यो अत्यन्तै धेरै सङ्ख्यामा पर्यटकहरूलाई नेपालमा भित्राउन सकिन्छ। यद्यपि हाम्रो पर्यटनमा केही चुनौतीहरू छन्, कनेक्टिभिटीका विषयहरू छन्, नेपालको राजनीति जुन एउटा नेपालको राजनीतिमा अस्थिरता छ त्यो खालको समस्या छ, इन्फ्रास्ट्रक्चरका विषयहरू छन्, निर्माणका कुराहरूले पनि अत्यन्तै ठुलो प्रभाव पारेको छ। त्यसैले सरकारी सबै कुरामा संयम हुन सक्यो भने रिब्रान्डिङ मात्र होइन, हामीले आफ्नो इन्फ्रास्ट्रक्चर जुन हामीसँग भएको क्यापेसिटी छ त्यसलाई अझै त्यसलाई स्ट्रङ बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। यद्यपि यहाँ के भन्ने चलन छ भन्दा हाम्रो तथ्याङ्कले के देखाउँछ भने अहिले पनि नेपालमा 40 लाखभन्दा बढी पर्यटकहरूलाई वार्षिक रूपमा हामी सेवा दिन सक्छौँ। त्यो खालको क्यापेसिटी हाम्रो आतिथ्यले चाहिँ हस्पिटालिटी सेक्टरले त्यो चाहिँ ताकत राख्छ भने आज हामी 12 लाख जति पर्यटकलाई नेपालमा भित्राएर यो प्राइभेट सेक्टरले थेगेको छ। यसलाई भोलि यही अवस्था रह्यो भने नेपालका होटलहरूले यो जुन प्राइभेट सेक्टरले जुन पर्यटनलाई थेगेको छ त्यो भोलि यो क्र्यास आउँछ भन्ने मलाई लाग्छ। त्यसैले उहाँहरूले उठाएको माग जायज छ। नेपाललाई फरक तरिकाबाट नेपालको विश्व बजारमा प्रवर्धन गर्न जरुरी छ भन्ने हामी देख्छौँ।
जस्तो यहाँले अहिले पनि कुरा जोड्नुभयो, मुख्य कुरो कनेक्टिभिटी होइन। नेपालको कुरा गर्दा हामी भूपरिवेष्टित राष्ट्र भएका कारणले हवाई पूर्वाधार हाम्रो लागि चाहिँ महत्त्वपूर्ण पूर्वाधार हो पर्यटन विकासका लागि। जस्तो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यति धेरै व्यस्त छ होइन, त्यो चाहिँ अब एकदमै उसको क्षमताको हामीले भरपुर प्रयोग पनि गरेका छौँ। अहिले त अब मर्मतका लागि केही घन्टा बन्द पनि छ। त्योसँग हामीलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल खाँचो भयो भनेर हामीले भैरवा, लुम्बिनी र पोखरामा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। तर जुन हिसाबले हामीले विमानस्थलको निर्माण गऱ्यौँ त्यो खालले त्यो विमानस्थलहरू चाहिँ परिचालित हुन सकेका छैनन्। तपाईँको विचारमा जस्तो अब लुम्बिनी बुद्धको देश होइन, लुम्बिनी विमानस्थल र पोखरा विमानस्थल सञ्चालन गर्नका लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला भन्ने लाग्छ, के सल्लाह दिनुहुन्छ सरकारलाई?
अत्यन्तै गम्भीर विषय छ यो। नेपालमा हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अहिले प्रयोगमा छ, जसले आफूले आफ्नो क्यापेसिटीभन्दा पनि डबल क्यापेसिटीलाई चाहिँ उसले चाहिँ अहिले प्रयोग गरिरहेको छ। र हाम्रो भौगोलिक अवस्था, नेपालको चाहिँ जुन अरू विभिन्न कारणहरू छन् र कनेक्टिभिटीका हिसाबले पनि लिमिटेड फ्लाइटहरू मात्र नेपालमा आउने र त्यसले गर्दा हाम्रो यो डेस्टिनेसन अत्यन्तै महँगो छ। त्यसैले हामी सरकारले एउटा अलि अध्ययन बिना नै जुन नेपाल जस्तो सानो देशमा जुन हामीले फेरि रिजनल एयरपोर्ट र अर्को दुईवटा एयरपोर्ट र अर्को एयरपोर्ट चाहिँ एउटा निर्माणाधीन अवस्थामा पनि छ, जुन निर्माण गरियो त्यसको अध्ययन कमी भएको हो कि भन्ने मलाई। यद्यपि जुन यत्रो ठुलो खर्चमा एयरपोर्टहरू निर्माण भइसकेपछि हामीले जुन विमान सञ्चालक कम्पनीहरूसँग चाहिँ राज्यले पहल गरेर जुन काठमाडौँमा भएको चाप छ त्यसलाई डाइभर्ट गरेर हामीले चाहिँ अरू विमानस्थलमा लानुपर्छ भन्ने म सरकारलाई जुन सरकारले प्रयास पनि गरेको छ त्यो नै यसको अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यद्यपि ठुलो सङ्ख्यामा नेपालबाट बाहिरिने र नेपाल आउने जुन सङ्ख्या छ, हामी नेपाली मात्रै 70 लाखभन्दा बढी नेपालीहरू विश्वका विभिन्न देशमा छौँ। त्यसरी हामी कहाँ एउटा समस्या के छ भन्दाखेरि हाम्रो आफ्नै पनि ध्वजावाहक जुन जहाज नहुनका कारणले पनि आज अरू सेवा प्रदायक कम्पनीहरूसँग हामी डिपेन्ड छौँ। उहाँहरूलाई जहाँ सजिलो हुन्छ उहाँहरू त्यो सेक्टर मात्रै आउन खोज्नुहुन्छ, त्यो कारण पनि एउटा छ। त्यसैले सरकारले अब यसलाई हाम्रा अरू दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालन गर्नका लागि हामीले आफ्नो क्यापेसिटीलाई हामीले चाहिँ चेन्ज गर्न बढाउन जरुरी छ, त्यसको स्तरोन्नति गर्न जरुरी छ र हामी आफ्ना फ्लाइटलाई चाहिँ त्यहाँ डाइभर्ट गर्ने र अरू प्राइभेट कम्पनीहरू जुन सेवा प्रदायक कम्पनीहरू छन् उहाँहरूलाई पनि केही उहाँहरूलाई सुविधासहित हामीले अरू एयरपोर्टहरूमा डाइभर्ट गरेर काठमाडौँको चापलाई घटाउँदै हामीले पोखरा र चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक भैरवामा पनि फ्लाइट डाइभर्ट गरेर त्यसरी यसलाई यो ब्यालेन्स गर्न जरुरी छ। र दोस्रो कुरो अब अरू थप कनेक्टिभिटीलाई पनि नेपालसँग जोड्न जरुरी छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ युरोपलाई प्रतिनिधित्व गर्नुहुन्छ। कुनै समय नेपालमा युरोपियन पर्यटकहरूको चाहिँ बाढी नै लाग्थ्यो। बिचमा अब अहिले चाहिँ खास पर्यटन व्यवसायले भन्ने गर्नुभएको चाहिँ सिधा हवाई सम्पर्क नभएका कारणले युरोपियन पर्यटकहरूको सङ्ख्या चाहिँ नेपालमा घट्यो भन्नुहुन्छ। के लाग्छ तपाईँलाई, अब त्यो युरोपियन पर्यटकहरू नेपाल आउन जस्तो यहाँको इन्टरेक्सनको हिसाबमा कतिको लालायित छन् र उनीहरूलाई चाहिँ नेपालमा तान्नका लागि हामीले कस्तो खालको रणनीति अख्तियार गर्नुपर्ला?
अत्यन्तै सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले। हामी विदेशी मात्र होइन, आज 7 लाखभन्दा बढी नेपालीहरू युरोपियन रिजनभित्र बसोबास गर्छौँ। 2 लाखभन्दा बढी नेपालीहरू युकेमा, जर्मन, पोर्चुगल, क्रोएसिया जस्ता नयाँ देशहरूमा पनि बीसौँ हजार नेपालीहरूको सङ्ख्या छ। अब नेपालीहरू कामको लागि मात्र नभएर व्यावसायिक हिसाबले पनि नेपालीहरू अब बसोबास गर्नेहरूको सङ्ख्या बढ्दो छ। त्यसैले युरोप त्यस्तो एउटा डेस्टिनेसन थियो जुन अत्यन्तै बढी मात्रामा नेपाल आउनका लागि रुचाइने, अत्यन्तै क्वालिटीका पर्यटकहरू नेपाल आउने डेस्टिनेसनको रूपमा युरोपलाई चिन्ने हामी गर्छौँ। नेपाललाई अत्यन्तै माया गर्ने युरोपियनहरूको सङ्ख्या, म युरोपका धेरै देशहरूमा प्रत्यक्ष रूपमा बसोबास गरेको छु, धेरै मान्छेहरूसँग हाम्रो इन्टरेक्ट पनि हुन्छ र त्यसैले उहाँहरू नेपाललाई मन पराउँदा पराउँदै पनि नेपाल आउनका लागि हाम्रो सबैभन्दा ठुलो समस्या भनेको कनेक्टिभिटी र समयको कुरा छ। त्यसैले कुनै समयमा हाम्रो ध्वजावाहक विमान काठमाडौँ दुबई हुँदै फ्राङ्कफर्ट लन्डन भएर पेरिस भएर फर्किने गर्थ्यो। त्यो बेलाको तथ्याङ्कलाई हेर्नुभयो भने अत्यन्तै बढी सङ्ख्यामा जुन पर्यटकहरू नेपाल भित्रिन्थे। त्यो बाहेक पछि अस्ट्रियाबाट, रसियाबाट पनि फ्लाइटहरू नेपालमा जोडिने एउटा व्यवस्था थियो। अहिले ती सबै फ्लाइटहरू चाहिँ डिस्कनेक्ट भएका छन्। त्यसो कारणले पनि आज हिजोको तथ्याङ्कलाई मात्रै हेर्नु, फेब्रुअरी महिनाको तथ्याङ्कलाई हेर्नुभयो भने युरोप एउटा चौथो डेस्टिनेसनको रूपमा चाहिँ देखिन्छ। त्यसैले म फेरि पनि सरकारलाई यथाशीघ्र छिटो जुन हामीले नेपाल को ध्वजावाहक विमानलाई जुन युरोपमा सिधै जोड्न या चाहिँ अहिले हाम्रो विमानप्रति चाहिँ हाम्रो हवाई जुन व्यवस्थाप्रति चाहिँ युरोपियन युनियनको एउटा क्वेसन पनि छ, उहाँहरूको एउटा डिमान्ड छ। आइकाओले जुन एउटा समस्या चाहिँ जुन नियमनकारी निकाय र सञ्चालन जुन सेवा प्रदायक हुनु हुँदैन भन्नेमा अब सरकारले त्यसमा पनि अब हजुर अब सिन्सियर भएर त्यसलाई चाहिँ सरकारले एकदम छिटो, यो ढिलो भइसकेको छ।
त्यसको लागि त त्यो टुक्राउनलाई चाहिँ संसदमा विधेयक पनि पेस गरिसकेको छ।
आज हामी समस्या समाधान भएर पनि हाम्रा जहाज आज फ्राङ्कफर्टमा जान सक्ने सम्भावना हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले ढिलो भएको छ। त्यसैले यथाशीघ्र जति सक् छिटो यो चाहिँ आइकाओको चाहिँ समस्या लगायत हाम्रा आन्तरिक कुराहरूलाई चाहिँ समाधान गर्दै नेपालले चाहिँ अब सिधै युरोपमा चाहिँ फ्लाइट लान सक्यौँ भने हामी जुन लयमा चाहिँ पर्यटकहरू पहिला आउने गर्थे त्यसरी नै युरोपियन पर्यटकहरूलाई नेपालमा भित्राउन सकिन्छ। नेपाललाई माया गर्ने अत्यन्तै धेरै युरोपका युरोपेली पर्यटकहरू नेपाललाई माया गर्छन्। नेपाली मात्रै अब त नेपाली मूलका विदेशी नागरिकहरू पनि अत्यन्तै ठुलो सङ्ख्यामा छन्। त्यसैले तिनलाई जोड्न, दोस्रो जेनेरेसनलाई नेपालसँग जोड्नका लागि, सहज गर्नका लागि पनि, यो डेस्टिनेसनलाई छुट्याउनका लागि पनि हामीले कनेक्टिभिटीमा जोड दिन जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो अलि अगाडि चाहिँ एनआरएनएले नै एउटा अभियान लिएर आएको थियो, आफ्नो साथीलाई चाहिँ नेपाल पठाऊ भनेर, एकजनाले तिनजना जस्तो लाग्छ मलाई नेपाल पठाउने भन्ने अभियान थियो।
हजुर,
त्यो अभियान खासै त्यति सफल भएको जस्तो लागेन। र अहिले जुन यहाँहरूको चाहिँ पर्यटन प्रवर्धन समिति छ, हुन त अघि यहाँले चाहिँ यसले चाहिँ मेला महोत्सवहरू आयोजना गर्ने कुरा त गर्नुभयो, त्यसका अलावा यो पर्यटन प्रवर्धन समितिले चाहिँ खास गरी विदेशबाट चाहिँ नेपाली दोस्रो दर्जा के अरे दोस्रो जेनेरेसनका नेपाली हुन् कि अथवा विदेशीहरूलाई नै नेपाल ल्याउनका लागि चाहिँ कस्तो खालको पहल गरिरहेको छ?
हामीले यहाँले भने जस्तै सेन्ड होम अ फ्रेन्ड भन्ने क्याम्पेन हामीले कन्टिन्यू चलाइराखेका छौँ। यो बाहेक अरू Buddha was born in Nepal, Namaste Nepal campaign, अतिथि भव जस्ता कार्यक्रमहरू अहिले पनि हाम्रो क्रियाशील छन्। साथीहरूले मैले अगाडि पनि भने, हामी विश्वका विभिन्न देशमा हिँड्दै गर्दा हामीले आफ्नो देशलाई मनमुटुमा राखेर देशको प्रचार प्रसार गर्ने काममा चाहिँ एउटा सेतुको रूपमा काम गरिरहेका छौँ। र त्यो नेपाली यो चाहिँ मात्रै नभएर जुन यहाँले भने जस्तै send home a friend campaign मात्रै नभएर जुन नेपाली साथीहरूले व्यवसाय गर्नुभएको छ, अहिले नेपालीहरू व्यवसाय र कामको मात्र लागि मात्रै त्यहाँको स्थानीय राजनीतिमा पनि नेपालीहरू छिरिसक्नु भएको छ, विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गराउने पनि नेपालीहरू हुनुहुन्छ। त्यसैले हामी सबै क्षेत्रबाट नेपाललाई प्रचार प्रसार गर्नका लागि, पोजिटिभ म्यासेज दिनका लागि, नेपाललाई जोड्नका लागि हामीले यस्ता अरू धेरै खालका कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेका छौँ। यहाँबाट फर्केर जाने पर्यटकहरूसँगको इन्टरेक्सन प्रोग्राम गर्ने, उहाँहरूले के समस्याहरू परे उहाँहरूलाई त्यो खालका कुराहरू बुझ्ने र सरकारलाई यहाँ फर्केर आउने पर्यटकहरूले यस्तो खालको चाहिँ उहाँहरूको गुनासो छ भनेर हामीले सुझाव दिने र जुन नेपालमा भएका जुन ट्रान्सपोर्ट सम्बन्धी भएका समस्याहरू जुन सरकारले देखेको हुँदैन उहाँहरूले हामीलाई भन्नुहुन्छ, ती कुराहरूलाई पनि हामीले सरकारलाई सुझाव दिने, विभिन्न कन्फरेन्स, विभिन्न गैर आवासीय नेपाली सङ्घमा सेसनहरू राख्ने, नेपालका पर्यटनसँग रिलेटेड अर्गनाइजेसन्सहरूलाई बोलाउने, उहाँहरूलाई हामीले देखेका कुराहरू भन्ने, हान टान नाटा साटो लगायत यी विभिन्न अर्गनाइजेसन्सहरू पनि हामीले जोइन्टली काम गर्छौँ। नेपाल टुरिज्म बोर्डसँग अत्यन्तै नजिक रहेर नेपालका यी प्रमोसनल इभेन्ट जुन मेटेरियल्सहरूलाई विश्वका विभिन्न देशहरूमा पुर्याउने, डिजिटल मार्केटिङका लागि हामीले सपोर्ट गर्ने, यो खालका कामहरू हामीले संस्थागत रूपमा गर्दै आएका छौँ।
जस्तो पछिल्लो समय हाम्रा चाहिँ कूटनीतिक नियोगहरूलाई पनि आर्थिक कूटनीतिमा जोड दिनुपर्छ भन्ने कुराहरू जोडबलका साथ उठिरहेका छन्। के पाउनुहुन्छ तपाईँको हाम्रो एम्बेसीहरूले खास गरी नेपालको आर्थिक प्रवर्धनमा चाहिँ कस्तो खालको भूमिका खेलिरहेका छन् अथवा त्यसमा केही सुधार आवश्यक देख्नुहुन्छ?
अत्यन्तै मलाई के लाग्छ भन्दा नेपाल सरकारका अहिले तथ्याङ्कमा हेर्ने हो भने आवासीय रूपमा 33 भन्दा बढी 33-34वटा देशमा मात्रै हाम्रा डिप्लोमेटिक मिसन्सहरू छन्। त्यो बाहेक केही पर्मानेन्ट गरी हामी 40-41 देशमा चाहिँ हामी आवासीय रूपमा छौँ भने अरू गैर आवासीय रूपमा चाहिँ नेपाल सरकारको उपस्थिति छ। त्यसैले यो म चाहिँ के सरकारलाई अनुरोध गर्न चाहन्छु भन्दा हामीले अब यो आर्थिक कूटनीति मात्रै नभएर नेपालको पर्यटन प्रवर्धनका लागि जस्तो हामीले चाहिँ मिडल इस्टमा के गर्छौँ भन्दा श्रम सहचारीको रूपमा छुट्टै कर्मचारी राखेर एउटा शाखाको रूपमा डेभलप गर्ने चलन छ भने अब त्यो चाहिँ होइन। त्यो बाहेक अब चाहिँ म चाहिँ डिप्लोमेटिक मिसन्समा चाहिँ अब पर्यटन सहचारी एउटा छुट्टै खालको एउटा डेस्क खडा गर्नुपर्छ र डिप्लोमेटिक मिसन्सहरूलाई अझै हामीले एक्टिभली चाहिँ काम गराउनका लागि काम गर्न सकियो भने त्यसमा चाहिँ डिप्लोमेटिक मिसन्स, गैर आवासीय नेपाली सङ्घ, अरू धेरै सङ्घ संस्थाहरू पनि त्यहाँ अहिले स्थापित छन्, सबै मिलेर हामीले जोइन्टली काम गर्न सकिन्छ। त्यसको लागि म फेरि नेपाल सरकारलाई हाम्रा जो जो डिप्लोमेटिक मिसन्सहरू छन् त्यहाँ चाहिँ एउटा कमसेकम एउटा पर्यटन डेस्क राख्ने र छुट्टै खालको वार्षिक रूपमै कार्यक्रम चाहिँ ल्याएर हामीले चाहिँ फरक तरिकाले चाहिँ नेपालको प्रमोसन गर्ने, डिजिटल मार्केटिङमा बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी चाहिँ यो नेपालभन्दा अलि टाढा टाढा मात्र होइन, मलाई लाग्छ संसारका 1/3 पपुलेसन भएका अत्यन्तै ठुला देशहरू हाम्रा छिमेकी देशहरूमा छन्। त्यसैले यो जुन मास बेस्ड टुरिज्म भित्राउनका लागि हामीले अब म चाहिँ सरकारलाई के अनुरोध गर्छु भन्दा अब नजिकमा फिजिकल्ली प्रमोसन गरौँ, अब अलि टाढा चाहिँ डिजिटल्ली प्रमोसन गरौँ भनेर सरकारलाई म अनुरोध गर्न चाहन्छु। त्यसमा गैर आवासीय नेपाली सङ्घ स्थापना कालदेखि हामी अत्यन्तै नजिक रहेर काम गरिरहेका छौँ। यद्यपि हामी सरकारसँग, नेपालको प्राइभेट सेक्टर, नेपाल टुरिज्म बोर्डसँग, गैर आवासीय नेपाली सङ्घ सँगसँगै रहेर नेपालको पर्यटन प्रवर्धनमा काम गर्न हामी प्रतिबद्ध छौँ। हामीलाई लाग्छ यो नेपालको यो परिवर्तन, यो समृद्धिका लागि यो टुरिज्म एउटामा पोटेन्सियल छ, यो अपेक्षा गर्न लायकको र सिधै नेपाली यो विदेशी मुद्रा भित्राउनका लागि सहज रूपमा चाहिँ विदेशीहरूलाई चाहिँ ल्याउनका लागि हामीसँग त्यो सम्भावना छ। त्यसैले जुन सम्भावना भएको विषयमा हामीले इन्भेस्ट गर्नुपर्छ र त्यसमा अध्ययन गर्न अझै थप कार्यक्रमहरू ल्याउनु जरुरी छ भन्न चाहन्छु।
जस्तो यहाँले जस्तो भन्नुभयो जस्तै पर्यटन प्रवर्धनका लागि त्यहाँ चाहिँ स्पेसल ऊ खटाउनु पर्यो भन्नुभएको जस्तै सरकारले नै पर्यटन प्रवर्धनका लागि भनेर गैर आवासीय नेपालीहरूलाई नै विभिन्न देशहरूमा चाहिँ पर्यटन दूतका रूपमा नियुक्ति पनि गरेको छ, तर त्यो त्यति प्रभावकारी हुन सकेको छ त?
अब यसमा योभन्दा पहिला टुरिज्म बोर्डले विभिन्न देशमा विदेशी तथा नेपालीहरू जो नेपालको पर्यटनसँग रिलेटेड अथवा नेपाललाई माया गर्ने नेपालका विजर्सहरूलाई नेपाल टुरिज्म बोर्डले नेपाल टुरिज्म बोर्डको मानार्थ जनप्रतिनिधिको रूपमा चाहिँ अपोइन्ट गर्ने चलन थियो र उहाँहरूले विभिन्न खालको नेपालको पर्यटनमा पर्यटन प्रवर्धनका लागि सपोर्ट गर्ने काम गर्ने गरेको मैले देखेँ।
किन हुन सकेन?
म यो क्षेत्रमा म पनि टुरिज्म बोर्डको तर्फबाट डेनमार्कका लागि 2016देखि 18सम्म मैले काम गर्ने अवसर प्राप्त गरेँ। 2021-22मा मैले माल्टाका लागि टुरिज्म बोर्डको मानार्थ जनप्रतिनिधि हुँदै त्यो बेलामा केही विदेशी साथीहरू हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो मेकानिजमले केही न केही काम चाहिँ गरेको थियो। यद्यपि त्यो मेकानिजम अहिले एक्टिभ छैन। त्यसलाई फेरि मन्त्रालयले आफ्नो तर्फबाट एउटा चाहिँ टुरिज्म गुडविल एम्बेसडरको रूपमा चाहिँ अपोइन्ट गर्ने एउटा चाहिँ प्रचलन ल्यायो र त्यो पनि त्यति प्र्याक्टिसमा आएन र पछि अहिले फेरि कार्यविधिलाई चेन्ज गरेर टुरिज्म प्रमोटर्स भनेर यो पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट अहिले 29वटा देशमा विशेष गरी नेपाली मूलका विदेशी नागरिक र नेपाली साथीहरू पनि हुनुहुन्छ र अहिले पनि सरकारले त्यो अपोइन्ट गरेको छ। म पनि वेल्सका लागि त्यसको प्रतिनिधित्व गर्छु। यो मेरो दोस्रो कार्यकाल हो। केही न केही कामहरू भएका छन्, तर जसरी यसको मेकानिजमलाई जसरी कन्ट्रोल गर्नु पर्थ्यो, जसरी फङ्सनेबल गराउनु पर्थ्यो, त्यो काम गरे जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई अझै अलिक फरक तरिकाले यो सम्भव छ। यसलाई चाहिँ टुरिज्म बोर्डले गर्दा पनि हुन्छ, मन्त्रालयले गर्दा पनि हुन्छ। गैर आवासीय नेपाली मैले अस्ति मन्त्रीसँगको छलफलमा पनि भनेको छु, हामीले सुझाव पनि पेश गरेका छौँ। यो टुरिज्म बोर्डमा पनि गैर आवासीय नेपाली सङ्घको प्रतिनिधित्व हुन जरुरी छ। आज पर्यटन नीतिको विषयमा छलफल भएको थियो, हामीलाई बोलाइएको थियो, हामीले त्यहाँ पनि भनौँ हामी तपाईँहरूसँग सँगसँगै रहेर हामी चाहिँ सहयोग गर्न चाहन्छौँ, हामी यो टिममा बसेर सहयोग गर्छौँ भन्ने विषयमा मैले कुरा राखेँ। हामी त्यो होस्, त्यो भयो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यो बाहेक यहाँले जुन भन्नुभएको छ, यो सरकारले अथवा टुरिज्म बोर्डले गैर आवासीय नेपाली सङ्घका अध्यक्षहरूलाई नै होइन हामीले त्यो पब्लिक रिलेसन रिप्रेजेन्टेटिभको रूपमा चाहिँ जिम्मेवारी दिन सक्यौँ भने अझै प्रभावकारी रूपमा चाहिँ काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मलाई विश्वास छ, हामीले सरकारलाई यो अनुरोध पनि गरेका छौँ, यो सुनवाई हुन्छ र चाहिँ नेपालको पर्यटन प्रवर्धनमा हामी सँगै हुन्छौँ भन्ने कुरामा विश्वस्त छु।
लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा जस्तो यहाँ लामो समयदेखि विदेशमा पनि पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर काम गरिरहनु भएको छ होइन, यहाँको अनुभवको आधारमा यहाँले चाहिँ नेपालमा यहाँको कुनै पर्यटन प्रवर्धनमा यहाँको लगानी छ कि छैन, छ भने यहाँले कुन सेक्टरमा लगानी गरिरहनु भएको छ र आगामी दिनमा थप लगानी भित्राउने पनि केही छ कि?
म लामो समयदेखि आजभन्दा 30 वर्ष जति भयो म विश्वका विभिन्न देश हुँदै अहिले बेलायतमा बस्छु। अब जीवनको उत्तरार्धमा म नेपालमै आउने र नेपालको मैले यो हामीलाई के लाग्छ भन्दा मैले जुन यो लामो बसाइमा जे देखेँ, पर्यटन क्षेत्रमा नेपालमा सम्भावना छ। त्यसै कारणले पनि आज नेपालमा अत्यन्त धेरै ब्रान्डहरू नेपालमा भित्रिएका छन्। ब्रान्ड आउनु भनेको त्यो सम्भावना देखेर आउने हो। त्यसैले हामीले पनि हाम्रो प्रयासमा अहिले नेपालमा एउटा नयाँ ब्रान्डलाई जुन अहिले बेस्ट वेस्टर्न भन्ने अब अत्यन्तै संसारमा रुचाइएको ब्रान्ड बेस्ट वेस्टर्नलाई नेपालमा भित्राएका छौँ। त्यो बाहेक म नेपालमा यो नेपालको जुन बुकिङलाई म्यानेज गर्ने एउटा सिस्टमलाई नेपालमा इम्प्लिमेन्ट गरेर लाइरहेका छौँ, त्यसमा पनि हाम्रो इन्भेस्टमेन्ट छ। त्यो बाहेक अहिले म हस्पिटालिटी सेक्टरमा काठमाडौँ, पोखरा, चितवन लगायत केही क्षेत्रमा हामीले साना मझौला खालका होटलहरू स्थापना गरेर विश्वका विभिन्न देशबाट आउन चाहने मध्यम खालका मझौला खालका चाहिँ टुरिस्टहरूलाई सपोर्ट हुने खालका कामको लागि पनि हामीले केही होटलहरूमा जोइन्टली केही साथीहरूसँग मिलेर हामीले यो क्षेत्रलाई विकास गर्न, सुधार गर्नका लागि हामीले देखेको प्रवासमा हामीले जे देख्यौँ, जुन सेवा दिन सिक्यौँ र त्यो सेवा चाहिँ नेपालमा दिने हिसाबले म त्यसमा इन्भल्भ छु। यसमा सम्भावना पनि म देख्छु। त्यसैले अझै थप परिमार्जनसहित अब हामीले जुन एउटा परम्परागत रूपमा जसरी नेपालको हस्पिटालिटी चलेको छ त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने हिसाबले धेरै साथीहरू आउनुभएको छ। म पनि त्यसमा जोडिएर यो सँगसँगै नेपालको हस्पिटालिटी सेक्टरलाई सपोर्ट गर्न प्रविधिसहित र हामी केही इन्भेस्टमेन्टसहित नेपालमा अहिले काम गरिरहेका छौँ।
जाँदा जाँदै जस्तो सरकारी तौरबाट यदि नेपालको दिगो पर्यटन विकासका लागि गर्नुपर्ने 1 2 3 भनेर भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
ठ्याक्कै मैले अगाडि पनि हाम्रो संवादमा मैले भने, पहिलो त नेपाललाई सिधै कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर, नेपालमा भएको राजनीतिक अस्थिरता, त्यसपछि हामीले इन्टरनल जुन हामीसँग भएका जुन समस्याहरू छन् त्यसको न्यूनीकरण गर्न सक्यौँ भने नेपाल सम्भावनै सम्भावना भएको देश हो। त्यसमा हामीले धेरै कुरा केही गर्नु नै पर्दैन। हामीले पहिलो ट्रस्ट जित्न जरुरी छ भन्ने मलाई लाग्छ। सरकारले केही प्रयास गरेको छ, पर्यटन नीतिमा सुधार गर्दै हामीले सिधै संसारसँग जोड्ने प्रयत्न गर्न सक्यौँ भने यो चाहिँ डेस्टिनेसन अत्यन्त महँगो भएको छ। त्यसैले त्यसलाई धेरैभन्दा धेरै सेवा प्रदायक कम्पनीहरूलाई नेपालमा ल्याउन प्रयास गर्ने र सहज रूपमा चाहिँ यहाँ आउने वातावरण सिर्जना गर्न सकियो भने मात्रै नेपालले त्यो क्षेत्रमा काम गर्न जरुरी छ भन्ने म देख्छु। यो हामीले यो प्रयासमा सफल भयो भने नेपालमा अत्यन्तै ठुलो सङ्ख्यामा पर्यटकहरूलाई भित्राउन सकिन्छ। नेपाल एउटा सम्भावना बोकेको देश हो। हामी सबै मिलेर यो पर्यटन क्षेत्रको सुधारका लागि काम गरौँ भनेर अपिल गर्न चाहन्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई संस्थागत रूपमा हामी विश्वमा विभिन्न देशहरूमा बस्दै गर्दा गैर आवासीय नेपाली सङ्घले नेपालको पर्यटन प्रवर्धनमा गरेका कामको विषयमा र हाम्रा विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा गन्तव्य नेपालसहित यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।